दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। ओली नेपाल मिलाउने कुरामै झन्झन लफडा। सत्ता गठबन्धन बैठकमा माधव नेपाल सहभागी भएपछि ओली पक्ष आक्रोशित। प्रचण्ड विरुद्ध किन खनिए भीम रावल? एमालेको एकता जोगाउन सांसदहरू सक्रिय, दबावका लागि विघटित कार्यदलका सदस्यसँग छलफल।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। ओली नेपाल मिलाउने कुरामै झन्झन लफडा। सबैतिरबाट एकपछि अर्को अप्ठ्यारो पर्दै आएपछि एमाले अध्यक्ष केपी शर्मा ओली खेमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई एकाएक दोस्रो अध्यक्षको प्रस्ताव राखेको चर्चा छ। अर्कोतर्फ नेता नेपालको तर्फबाट कार्यालयमा औपचारिक र अनौपचारिक प्रतिनिधित्व गर्ने 6 जनाले रिपोर्ट बुझाइसकेको हुँदा अब नयाँ सिराबाट कुरा अघि बढेको बताउन थालिएको छ। टोलीका केही सदस्यमाथि उताको अडानलाई जस्ताको तस्तै बोकेर उल्टै नेपाललाई दबाब दिनेतर्फ केन्द्रित रहेको आरोप लागेको बताइन्छ। यसबीच कार्यालयमा रहेका आफ्नै नेताले अध्यक्ष ओलीसँग भेट्न निकै दबाब दिए पनि नेता नेपालले अस्वीकार गरिदिनु भएको स्रोतले बताएको छ। शुक्रबार बिहान पनि उपाध्यक्ष भीम रावल लगायत नेताहरू सुरेन्द्र पाण्डे, रघुजी पन्त, भीम आचार्य र घनश्याम भूषालले लगातार फोन गरेर भेटघाट मिलाउन खोजेको दावी गरेको छ। विकसित पछिल्ला घटनाक्रममा एकाएक नेता नेपालले केही केन्द्रीय सदस्यसँग भेटघाट र छलफल थाल्नु भएको छ। पुष्पलाल स्मृति कार्यक्रमपछि शुक्रबार 4 बजे उहाँले केन्द्रीय सदस्यहरूसँग छलफल गर्नु भएको हो। त्यस बखत अरू केही नेता समेत भएकाले विस्तारमा कुरा हुन नपाएको भेटमा संलग्न एक नेताले बताउनु भएको छ। उहाँले भन्नुभयो, अरू पनि मान्छे भएकाले खुलेर कुरा हुन पाएन। त्यसक्रममा केही केन्द्रीय सदस्यले बालकोटले साँच्चीकै मिलेर जाने चाहना राखेको भए शर्तरहित वातावरण बनाउनु पर्ने अडान लिएका छन्। उनीहरूले गत साता 22 जना सांसदलाई सोधिएको स्पष्टीकरण फिर्ता लिनुपर्ने बताएका हुन्। त्यही कुरा गर्नको लागि वार्तामा रहेका नेपाल निकट नेताहरूलाई भनिए तापनि हालसम्म कुनै स्पष्ट जवाब नआएपछि वार्ता टोलीका सदस्यहरूप्रति केही केन्द्रीय सदस्य रुष्ट बनेका हुन्। उनीहरूको प्रश्न छ, स्पष्टीकरण सोध्ने अनि अर्कोतिर बैठक पनि बस्दै जाने र निर्णय गर्ने भएपछि कसरी 10 बुँदे सहमतिको कार्यान्वयन भयो? नेपाल समूहका अधिकांशले 10औं बैठकको निर्णय फिर्ता लिनुपर्ने बताउन थालेपछि बालकोटले एकाएक आममाफीको घोषणा गरिएकोमा नेता नेपाल झन भड्किनु भएको उहाँहरूको बुझाइ छ। अध्यक्ष ओलीले हतार हतार आफ्नो पनि निर्णय गर्ने दबावपछि फिर्ता लिने क्रम बढेपछि पार्टीको जनविश्वासमा दरार उत्पन्न भएको अर्को पक्षको ठहर छ। यसरी पटक पटक अविश्वासिलो काम र निर्णयहरू हुन थालेपछि 10 बुँदे सहमतिको निम्ति कार्यान्वयनको टाइम फ्रेम तोक्नुपर्ने माग र आवाज उठेको हो। ती केन्द्रीय सदस्यको भनाइ छ, सबै आनीबानी देखि भोगिसकेपछि भोलि फेरि अध्यक्षको कारण अप्ठ्यारो अवस्था उत्पन्न भएमा त्यसको जिम्मा कसले लिने? नेता नेपालसँगको छलफलमा उनीहरूले कमिटी समायोजनको समय सीमा कहिलेसम्म हुने अनि नेपाललाई दोस्रो अध्यक्ष भन्दैमा कसरी कार्यान्वयन हुन्छ, त्यो व्यवस्था विधानमा खोइ भनेर एउटै मुख गरेका थिए। समस्या समाधानको सुझाव दिँदै उनीहरूले नै भनेका छन्, माधव नेपाल र केपी ओली दुवैको हस्ताक्षर मान्य हुने, त्यस अनुसार निर्वाचन आयोग लगायतका ठाउँमा निर्णय कार्यान्वयन हुने लिखित व्यवस्था गर्ने हो भने समस्या समाधानको निम्ति कुनै आइतबार छैन। तर ओलीले किन पावर सेयरिङ भन्नुहुन्थ्यो? सप्ठ्यारोमा पेल्ने अप्ठ्यारोमा खेल्ने त उहाँको विशेषता नै हो। अहिले असन्तुष्ट पक्ष सरकारमा गएर पार्टी फुटाउलान् अनि राष्ट्रपतिमाथि महाअभियोग लगाउलान् भन्ने मुख्य चिन्ताले रोकथामको लागि बालकोटबाट विभिन्न प्रस्ताव आएको बताइन्छ। उहाँहरूले विधान अधिवेशन कहिलेसम्म गर्ने र प्रतिनिधि परिषदको बैठक कहिले डाक्ने भन्ने बारे नबोल्नुको पछाडि पनि यस्तै स्वार्थ लुकेको हुन सक्ने आशंका गरिएको छ। समस्या समाधानको निम्ति दृढ इच्छा शक्ति भए पुग्छ, दोस्रो अध्यक्ष चाहिन्न भन्दै नेपाल निकट केन्द्रीय सदस्यहरूले कडी कडाउ कुरा राखेको बताइन्छ। उनीहरूले पावर सेयरिङ गर्ने हो भने अध्यक्ष र वरिष्ठ नेताबीच गरे भइहाल्यो, यही आधारमा सबै सहमति गरे पुग्छ। तर दोस्रो अध्यक्षको पगरी गुत्था माधव नेपाल पद लोलुप भएको आरोप लाग्नेतर्फ ती सदस्यले सचेत गराएका थिए। उनीहरूले नेपालसँग जुन विचार बोक्नु भएको छ त्यसलाई निष्कर्षमा पुर्याउनुहोस् भनेका थिए। यसबीच नेता नेपाल निकट कार्यदलमा रहेका 6 जना सदस्यसँग 22 जना सांसदको संयुक्त बैठक बोलाउन पनि उनीहरूले माग गरेका छन्। उनीहरूको तर्क चाहिँ दोस्रो वरीयताका नेता भनिएकाहरूको सबै कुरो थाहा पाउनु पर्यो, जो गलत छ त्यो सच्चिनु पर्यो भन्ने रहेको छ। अध्यक्ष ओलीले आफ्नो काम र स्वार्थ सकिएपछि सबैलाई छाडिदिने सिद्धान्त अवलम्बन गर्दै आउनु भएकाले विशेष गरी कार्यदलमा रहनुभएका केही नेता समस्या समाधान लगत्तै को चाहिँ ओली निकट हुने भन्ने दौडमा लागेकोले केन्द्रीय सदस्यहरूले विश्वासको मतको पक्षमा रहेका 22 जना सांसदसँग संयुक्त बैठक राख्न आग्रह गरेको बताइन्छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, सत्ता गठबन्धन बैठकमा माधव नेपाल।
सहभागी भएपछि ओली पक्ष आक्रोशित। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला नेकपा एमालेका दोस्रो तहका नेता पार्टी एकताका लागि छलफलमा रहेका छन्। उनीहरू अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच प्रत्यक्ष भेटघाट गराउने वातावरण बनाउन लागि परेका बेला वरिष्ठ नेता माधव नेपाल सत्ता पक्षको गठबन्धनको बैठकमा सहभागी भएपछि एकताको वातावरण बिग्रिएको नेताहरूले बताएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा एमाले वरिष्ठ नेता माधव नेपाल पनि सहभागी भएपछि ओली पक्ष असन्तुष्ट बनेको छ। साथै माधव नेपालले एकता नचाहेको र नेपाल एमाले विभाजन गर्ने मिसनमा लागेको एकता संकटमा परेको निष्कर्ष समेत निकालिएको छ। हामी अध्यक्ष र वरिष्ठ नेताबीच भेट गराउन भन्दै दिनरात लागि परेका छौँ। उहाँ माधव नेपाल सत्ता गठबन्धनको बैठकमा सहभागी भएर एकता विरोधी काम गर्दै हुनुहुन्छ। ओली र नेपालबीच भेट गराउन सक्रिय रहेका एक नेताले बताएको छ। यस्तो अवस्थामा कसरी एकता र विश्वासको वातावरण बन्छ? नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेदेखि देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिँदा समेत एकताका लागि भन्दै पहल गरेपछि माधव नेपालले एमाले विभाजन गर्ने कसम खाएकाले एकता प्रक्रिया प्रभावित बनेको ओली समूहको बुझाइ छ। एमाले प्रवक्ता प्रदीप गेवालीले एमालेमा रहेर सत्ता गठबन्धनको बैठकमा सहभागी हुन र सरकारलाई बलियो बनाउने कुरा गर्नु गलत भएको टिप्पणी गरेका छन्। पार्टी एकताको पहल हुँदाहुँदै उहाँ सत्ता गठबन्धनको बैठकमा सहभागी हुने कुरा हामीले अपेक्षा गरेका थिएनौँ। गेवालीले भने यसले एकताको वातावरण बन्दैन। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेता नेपाललाई सरकारमा सहभागी हुन आग्रह गर्दै आएका छन्। सरकारमा सहभागी हुन सजिलो हुन्छ भने दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन समेत सकिने उनीहरूले नेपाललाई बताउँदै आएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड विरुद्ध किन खनिए भीम रावल। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले माओवादी अध्यक्ष प्रचण्डको पछिल्लो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमाले विभाजन गर्न खोजेको आरोप लगाएका छन्। रावलले अध्यक्ष प्रचण्डले शनिबार एउटा कार्यक्रममा आफ्नो राजीनामालाई पाँच दलको गठबन्धन फुटाउने खेल भनेको भन्दै उनले आपत्ति जनाएका हुन्। सामाजिक सञ्जाल मार्फत रावलले प्रचण्डको उक्त भनाइलाई हास्यास्पद र मनगढन्ते पनि भनेका छन्। रावलले चार बुँदा मार्फत भनेका छन्, प्रतिनिधि सभाको सदस्यबाट राजीनामा दिएर म ढलेको होइन, नेकपा एमालेलाई ढाल्ने षड्यन्त्र विरुद्ध र स्वास्थ्य राजनीतिक अभ्यासको पक्षमा उभिएको हुँ। एमसीसी नागरिकता, लिम्पियाधुरा, लिपुलेख, कालापानी र अन्य राष्ट्रिय हितका विषयमा प्रम देउवासँग कुरा गर्ने अवसर नदिई राजनीतिक भविष्य नै दाउमा राखेर निर्देशन मान भन्नु कुन विधि र गठबन्धन संस्कृति हो, रावलको प्रश्न छ। उनले प्रचण्डलाई आफूहरूले जस्तै त्याग गर्न तयार हुनुहुन्थ्यो भन्ने प्रश्न गरेका छन्। हामीले सांसद पद मात्र होइन, राजनीतिक भविष्य समेत दाउमा राखेर प्रतिनिधि सभाको पुनर्स्थापना र देउवाजीलाई प्रमुख बनाउन योगदान पुर्यायौं। हाम्रो स्थितिमा हुनुभएको भए के प्रचण्डजी हामीले जस्तै त्याग गर्न तयार हुनुहुन्थ्यो? के भनेका थिए प्रचण्डले? प्रचण्डले अमेरिकी सैन्य रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी र अर्को परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को बहानामा सत्तारूढ गठबन्धन फुटाउने योजना भइरहेको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचार्यको 8औं स्मृति दिवस कार्यक्रममा शनिबार बिहान पेरिस डाँडामा प्रचण्डले अहिलेको कांग्रेस कम्युनिस्ट गठबन्धनलाई विचार नमिल्ने भन्दै फुटाउने प्रयास भइरहेको बताएका थिए। विचार नमिल्ने कांग्रेस र कम्युनिस्टको सहकार्य भन्दै त्यसैमाथि खेल्ने कोसिस पनि भइरहेको छ। देशी विदेशी प्रतिक्रियावादीहरूले हामी गठबन्धनको छिद्र खोज्दैछन्, कमजोरी खोजिरहेका छन्। आजै मैले यसबारेमा प्रधानमन्त्री र माधव नेपालजीसँग पनि कुरा गरेको छु, प्रचण्डको भनाइ थियो। प्रतिगामीहरूले हर हालतमा टाउको उठाउन खोजिरहेको र त्यसबारे गम्भीर भएको बताएका प्रचण्डले आफूहरूको आन्दोलनकै कारण केपी ओलीहरूले घुँडा टेकेर पछारिएको पनि बताएका थिए। केपी ओलीहरू पाहा पछारिए जसरी पछारिएका छन्, तर उनीहरू अझै पनि हाम्रो गठबन्धन फुटाउन लागेका छन्, हामी बीच छिद्र खोज्दैछन्, प्रचण्डको भनाइ थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमालेको एकता जोगाउन सांसदहरू सक्रिय, दबावका लागि विघटित कार्यदलका सदस्यसँग छलफल। नेपाल कम्युनिस्ट पार्टी एमालेको एकता जोगाउन सांसदहरू सक्रिय भएका छन्। एमाले सांसदहरूले आज दिउँसो 1 बजे सिंहदरबार स्थित संसद सचिवालयमा विघटित कार्यदलका सदस्यहरूलाई बोलाएर छलफल गर्न लागेका हुन्। 10 बुँदे सहमतिमा कार्यदलका सबै सदस्यहरूको एकमत हो भने त्यही अनुसार अघि बढ्नु पर्यो, होइन भने नयाँ विकल्प ल्याएर भए पनि पार्टी एकता जोगाउनु पर्यो। त्यसकै लागि विघटित कार्यदलका सदस्यहरूसँग छलफल गर्न लागेका हौं, ओली पक्षका सांसद कृष्ण प्रसाद दाहालले बताएका छन्। पार्टी एकताका लागि विघटित कार्यदलका सदस्यहरू मार्फत दबाब दिनका लागि आज छलफल बोलाइएको उनले बताएका छन्। बैठकमा एमालेका सबै सांसदहरूलाई आमन्त्रण गरिएको छ। सांसदहरूका कुरा पनि विघटित कार्यदलका सदस्यहरूलाई सुनाउँछौ, उहाँहरूका कुरा पनि सुन्छौं, दाहालले भने। पार्टीभित्रको विवाद समाधानका लागि दोस्रो तहका नेताहरू निरन्तर प्रयास गरिरहेका छन्, उनीहरूलाई नै थप दबाब र सल्लाह दिनका लागि सांसदहरूले बैठक बोलाएको बताइएको छ। एमालेको विघटित कार्यदलमा माधव नेपाल पक्षबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त छन् भने ओली पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल रहेका छन्। दोस्रो तहका यी नेताहरूले पार्टी विवाद समाधानका लागि निरन्तर पार्टी अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव नेपालसँग संवाद गरिरहेका छन्। तर उक्त संवादको सार्थक निष्कर्ष भने अझै आउन सकेको छैन।